नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज सुरुवातमा एउटा कुराकानी गरिहालौँ। नेपाली सिनेमाका केही निर्देशकहरूलाई मेरो एउटा प्रश्न छ के। त्यो प्रश्न के छ भन्नुहुन्छ भने, जब अरूको सिनेमा हेर्न जान्छन् नि एकदमै धेरै छटपटी हुन्छ। मैले त 15 मिनट पनि हेर्न सकिनँ, मैले त आधा घन्टा पनि हेर्न सकिनँ, ओहो कस्तो फिल्म बनाएको, कस्तो झुर फिल्म, उकुस मुकुस भयो, ज्वरो आयो, के के हो के के। तर आफूले बनाएको सिनेमामा अरूले सिटामोल खानु परेको भन्ने कुरामा कहिले फेरि भ्याउ पाउँदैनन् यी निर्देशकहरू। त्यस कारणले गर्दा अरूको सिनेमामा आलोचना गर्न पाए भने सुरुवातबाटै आलोचना गरेर यस्तो पनि फिल्म हुन्छ, ब्रेकबाट म त निस्केर हिँडेँ, 15 मिनट हेरेँ, 20 मिनट हेरेँ भन्यो। तर आफ्नो सिनेमा अरू निर्देशकले हेर्नै नसकेको, हेर्दा हेर्दै सिटामोल खाएको, कोही सुतेको भन्ने कुरा चाहिँ उनीहरूलाई मतलब हुँदैन। त्यस कारणले गर्दा पहिला आफूले बनाएको सिनेमा अरूले कति मिनट हेर्न सके, आफूले बनाएको सिनेमा अरूले कति घन्टासम्म वा पुरा अवधि हेर्न सके कि सकेनन् भन्ने कुरामा तपाईँहरू विशेष गरी ध्यान दिनुहोस्। खालि अर्काले बनाएको सिनेमा ब्रेकबाट हिँडेँ, 10 मिनट मात्रै हेर्न सकेँ, 20 मिनट मात्रै हेर्न सकेँ, कस्तो झुर फिल्म बनाएको, यस्तो पनि डिरेक्टर हुन्छ भनेर कुरा काट्यो। र आफूले बनाएको सिनेमा चाहिँ 15 मिनट पनि हेर्न नसकेको अवस्थामा चाहिँ के भन्ने हो? त्यस कारणले गर्दा निर्देशकहरूलाई मेरो आग्रह छ, अरूको सिनेमाको उछितो काट्नुभन्दा आफूले बनाएको सिनेमालाई अरूले कस्तो रेस्पोन्स दिइरहेका छन् भन्नेतिर पनि ध्यान दिनुहोला। अनि यही कुरा गऱ्यो भने ल यतिको फिल्म बनाएर कसैले देखाओस् त भन्यो, ठुलो कुरा गर्यो। यही ठुलो कुराले गर्दा नै नेपाली सिनेमा इन्डस्ट्री बिग्रेको हो कि यही ठुलो कुराले गर्दा नै नेपाली सिनेमा इन्डस्ट्रीमा नयाँ नयाँ क्रिएटिभ कुराहरू आउन छोडेका हुन् कि दर्शकवृन्द। त्यस कारणले गर्दा अरूले बनाएको सिनेमालाई पनि स्वीकार गर्ने बानी गर्नुहोस् र त्योभन्दा मुख्य कुरा त आफूले पनि राम्रो फिल्म बनाउनुहोस्। तपाईँको सिनेमा हेरेर धेरैजना सिटामोल खाएर लडिरहेका छन्, तपाईँलाई भने मैले भयङ्कर फिल्म बनाएँ भन्ने ठुलो ध्वास छ के है। यही कुराकानी गर्दै आउनुहोस्, पहिलो चियो चर्चामा सुरुवात गरौँ। फर्की फर्कीको ट्रेलर रिलिज भएपछि उत्पन्न भएको विवाद र यो विवादमा निर्देशकले दिए दरिलो जवाफ, पहिलो चियो चर्चा यही खबरबाट। दर्शकवृन्द, 3-4 दिन म काठमाडौँ बाहिर गएको थिएँ। काठमाडौँमा चाहिँ फर्की फर्की भन्ने फिल्मको ट्रेलर त कुन्नी कुन एउटा हलिउड फिल्मबाट कपी भयो, फिल्म नै कपी भयो भन्ने ठुलो रणाको मचिएछ। के के भएछ भएछ, यति धेरै चर्चा भएछ कि फर्की फर्कीको ओहो नेपाली सिनेमामा यो ट्रेलर आइसकेपछि एउटा जुन खालको हाइप क्रिएट भएको छ नि, तपाईँले हेर्नुभयो भने ट्रेलर 23 लाख भ्युज गइसकेको छ। यस्तो खालको क्रेज ट्रेलरमा मैले यसभन्दा अगाडि देखेको थिइनँ। आउने भिडियोहरूमा पनि फर्की फर्की मात्रै छ। अनमोल केसीले पहिलोपटक राम्रो अभिनय गरे भनेर चर्चा पाइरहेका छन्, उनले गाली खाएका छैनन्। तर यो बिचमा फेरि कुन्नी कुन एउटा हलिउड फिल्मबाट एउटा दुईटा सिन कहीँ कतै मिल्न गयो भनेर सिनेमा नै चोरी भयो भनेर सिनेमा नहेरिकन यहाँ आलोचना सुरु भएछ। हुन त नेपालीको बानी हो, राम्रो चिज आयो भने पहिल्यै खुट्टा तानिदिनुपर्छ यहाँ, त्यस्तै भएछ। र यो सिनेमाका निर्देशक सुयोग गुरुङले त मसँग विशेष कुराकानी गर्दै जुन चोरिएको भनेर एउटा हलिउड फिल्मको नाम आइरहेको छ नि, त्यो फिल्म नै आफूले 15 पटक हेरेको बताएका छन्। आउनुहोस् त पहिलो सुरुमा के अनमोल केसीले अभिनय गरेको सिनेमा फर्की फर्की हलिउड फिल्मबाट चोरिएको हो त? मैले निर्देशक सुयोग गुरुङलाई यही प्रश्न राखेको छु।
त्यो फिल्मको नाम त तपाईँको ग्राउन्ड हग डे हो बेसिकली।
हो, या ग्राउन्ड हग डे।
त्यो तपाईँको ग्राउन्ड हग डे हो होइन। के अरे, त्यो फिल्म मैले 2008मा हेरेको थिएँ क्या है। अनि सुरुमा त मैले नि बुझेन त्यो, पछि हेर्दै गएपछि मलाई इन्ट्रेस्टिङ लाग्न गयो। अनि त्यतिखेर मलाई के थाहा भयो भन्दाखेरि चाहिँ टाइम लुप भन्ने थ्योरी चाहिँ त्यो फिल्मबाट आएको हो बेसिकली।
हो, सही हो।
सो त्यो फिल्म आइसकेपछि चाहिँ तपाईँको अहिले हामीले गुगलमा गएर टाइम लुप मुभिज हेऱ्यो भने तपाईँको हजारवटा फिल्मको लिस्ट आउँछ क्या वर्ल्ड वाइड है। सो टाइम लुप भनेको चाहिँ अब कुन किसिमले यहाँ भनेर चाहिँ अब एक दुईवटा सिन मिल्यो के मिल्यो भनेर चाहिँ अब दर्शकबिनहरूले चाहिँ अब कसले यो मिल्न सकेको हो कि भन्ने एउटा कुरा मात्रै हो होइन। तर म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ टाइम लुप भन्ने चाहिँ यो कथा होइन, यो न कुनै प्लट हो न कुनै कथा हो, यो भनेको एउटा कन्सेप्ट हो, एउटा स्टोरी टेलिङ टुल हो होइन।
कन्सेप्ट या।
अनि जस्तो ग्राउन्ड हग डे बन्यो, अनि ग्राउन्ड हग डे बनिसकेपछि त्यो टाइम लुप भन्ने थ्योरी इन्ट्रोड्युस भयो मार्केटमा। अब त्यो टाइम लुप टुललाई युज गरेर आफ्नो कथा कसरी भन्ने भनेर अब यसमा भेरियस जनरको फिल्म बनाएको छ। टाइम लुप थ्योरीमा हरर पनि बनाएको छ, थ्रिलर पनि बनाएको छ, कमेडी पनि बनाएको छ, सोसियल ड्रामा, हरेक किसिमको फिल्म यो भनेको एउटा थ्योरी मात्रै हो क्या। अनि हामीले चाहिँ मेरो चाहिँ एउटा चाहना के थियो भन्दाखेरि चाहिँ ल यो टाइम लुप थ्योरीमा जुन विश्वभरिमा आफ्नो किसिमको कथा यो लुपलाई लिएर बनाएको छ भने हामी नेपाली फिल्म किन नबनाउने भनेर गरेको। सो अब त्यो यो अब यहाँको अब मास अडियन्स हाम्रो धेरै पत्रकारहरूलाई सायद यो खालके थाहा नभएर हुनसक्छ होइन। अब कहिले सुनेको थिएन टाइम लुप, सुन्यो टाइम लुप कुन थियो भन्दाखेरि ग्राउन्ड हग डे, अनि यस्तो हेर्दाखेरि चाहिँ मिल्ला जस्तो होइन? सो I think रोहितजीले अस्ति भन्नुभयो होला, किनभने यो अब जस्तो फर इक्जाम्पल अब लभ, अब हामीले थ्रिलर फिल्म बनाउँला, लभ स्टोरी बनाउँला, लभ स्टोरीमा त अब वान लाइनमा भन्नु पर्दाखेरि त त्यही होइन र, एउटा केटा र केटी भेट हुन्छ, दुईजनाको बिचमा माया प्रेम हुन्छ, त्यसपछि केही बाधा आएर छुट्टिन्छन्, अनि त्यो बाधालाई कसरी सोल्भ गर्दै मिल्ने भन्ने यो तपाईँको भनेको एभ्री लभ स्टोरीको तपाईँको फर्मुला यही हो क्या, टेम्प्लेटै यही हो।
प्रेम फर्मुला यही।
So like wise time loop पनि थियो। टाइम लुप भनेको अब एकजना मान्छे एउटा सर्टेन टाइममा चाहिँ इन्फिनिट लुपमा ट्र्याप हुनेलाई टाइम लुप भन्छ क्या। अब त्यो लुपमा ट्र्याप हुँदाखेरि उसले के के गर्छ, ऊ किन फर्स्ट कुरा त ऊ किन ट्र्याप भइरहेको छ हो, त्यो कुराहरूले चाहिँ आफ्नो हरेक कथाभन्दा अरू कथालाई फरक बनाउने हो। सो हाम्रो चाहिँ अब एकदमै अर्ग्यानिक नेपाली अडियन्सलाई मनपर्ने कथा हामीले छानेको छौँ जस्ट यो टाइम लुप थ्योरीमा।
ल हेर्नुहोस्, निर्देशक कन्फिडेन्स छन्, यो त एउटा थ्योरी हो, थ्योरी। अब बोक्सी भन्ने सिनेमा बनायो र सिनेमाभित्र बोक्सी देखायो, भूतको सिनेमा बनायो, भूतको सिनेमामा भूत देखायो भने ओहो यो त हलिउड फिल्ममा नि भूत थियो, यहाँ पनि भूत भयो भनेर गफ गर्न थालियो भने त सिनेमै नबनायो भयो। अहिले बनेका लभ स्टोरी फिल्म हेर्नुभयो भने शाहरुख खान र काजोलको डिडिएलजेसँग ठ्याक्कै मिल्छ, त्यही कन्सेप्ट। अहिलेका हिरोहरूले पनि शाहरुख खान जस्तै हात फिजाउँछन् भनेपछि अब त्यसलाई लभ स्टोरी फिल्मै चोरियो, ओहो त्यहाँ पनि हिरो हिरोइन रोमान्स गरेका थिए, यहाँ पनि रोमान्स गर्दैछन् भनिदिने। यो कुरामा ख्याल गरौँ र सिनेमालाई हेरौँ, कमसेकम सिनेमालाई पर्ख्यौँ। र सिनेमाको ट्रेलर त आउने बित्तिकै सिनेमै चोरी भएको हो भन्दै लिङ्क फरवार्ड गर्ने काम चाहिँ बन्द गरौँ। यही हो निर्देशकले अरू कुरा त क्लियर पारिहाले। फर्की फर्की जेठको 10 गतेबाट रिलिज हुँदैछ। अब ट्रेलर अनुसार त सिनेमाले भयङ्कर इनिसियल व्यापार गर्नुपर्ने हो। अब हेरौँ ट्रेलर मात्र राम्रो हो या फिल्म पनि हो। तपाईँलाई म सुयोग गुरुङसँग गरिएको एक्सक्लुसिभ कुराकानी भोलि प्रस्तुत गर्नेछु। दर्शकवृन्द, दिव्या रायमाझी निकै चर्चामा थिइन्। दिव्या रायमाझी कस्ती होलिन्, दिव्या रायमाझीले कस्तो बोल्लिन्, ओहो दिलीप रायमाझीकी छोरी निकै राम्री, इन्स्टाग्राममा त निकै राम्री देखेकी थिइन्। अब उनी नेपाली फिल्ममा आएपछि कस्तो देखिलिन्, उनको सुन्दरताको चर्चा, उनको बोलीको चर्चा कस्तो होला भन्ने धेरैलाई कौतूहलता थियो। यही बीचमा दिव्या रायमाझी नेपाल आइन् र उनले अभिनय गर्ने भनिएको सिनेमा एक्टरको आज शुभ साइत पनि भयो। शुभ साइत समारोह मन्दिरमा थियो। कुर्ता सुरुवाल र चस्मा लगाएर दिव्या रायमाझी पुगिन्। धेरैले सुरुमा त चिनेनन्, ओहो दिलीप रायमाझीकै छोरी हुन् त यिनी भन्ने पनि भयो। र दिव्या रायमाझीको बारेमा जुन खालको चर्चा परिचर्चा तपाईँले इन्स्टाग्राममा हेर्नुभएको थियो, फेसबुकमा हेर्नुभएको थियो, त्यो अनुसार तपाईँले दिव्या रायमाझीको बोल्ने तरिका, उनको हाउभाउ, उनको सुन्दरता पाउनुभयो कि पाएन, कृपया तपाईँले प्रतिक्रिया दिनुहोला। तर म के भन्छु भने यी नायिकाले अभिनय राम्रो गरिन् भने यिनीबाट नेपाली फिल्मले ठुलो सम्भावना बोकेको देखिएको छ। र यी नायिकाले नेपाली सिनेमा इन्डस्ट्रीमा लामो रेसको घोडा बन्छु भनेर नै काठमाडौँमा आफ्ना पितालाई घर किन्न लाएर उनी काठमाडौँमै बस्ने र आफ्नो कर्मभूमि नै यही बनाउने बताएकी छन्। सुरुमा दिव्या रायमाझीको छोटो यो बाइट यहाँ सुन्नुहोस् त।
म चाहिँ रिसेन्टली अबाउट 2-3 विक्स भयो नेपाल फर्केको अमेरिकादेखि, सरी। अनि त्यही हो, म अमेरिकामा काम गरिरहेको थिएँ, तर मलाई चाहिँ अब यहीँ फर्केर हुन्छ नि आफ्नो जन्मभूमिलाई कर्मभूमि बनाउनु मन थियो, त्यही भएर म फिर्ता आएँ र होपफुली अब हुन्छ नि आज भर्खर मुहुर्त भयो यस्तो शुभ ठाउँ शुभ दिनमा, सो एकदम रमाइलो लागिरहेको छ।
हो, दिव्याले अब कर्मभूमि नै यसलाई बनाउने बताएकी छन्। र मलाई अजीब के लाग्यो भने दिव्या रायमाझीले जति आफ्नो प्रशंसा गरिन् त्योभन्दा 10 गुणा बढी प्रशंसा नायक प्रदीप खड्काको गरिन्। प्रदीप खड्का यस्ता, प्रदीप खड्का उस्ता, प्रदीपसँग काम गर्न पाउँदा मक्ख छिन् दिव्या रायमाझी। हुन पनि यो प्रेमगीत हेरेपछि भुतुक्कै भएकी रहेछन्। अब त्यही व्यक्तिसँग फिल्ममा काम गर्न पाउँदा खुसी हुने कुरा स्वाभाविक नै हो। फेरि प्रदीप खड्कासँग काम गर्न पाउँदा कुन चाहिँ नायिका खुसी नहुने हुन् र त्यसमाथि न्यू कमर। अब हेरौँ एक्टर कस्तो बन्छ। दिव्या रायमाझी आइन्, तपाईँलाई दिव्या रायमाझीको बारेमा एउटा जुन कौतूहलता थियो त्यो केही हदसम्म मेटिएको छ। अब उनले कस्तो एक्टिङ गर्छिन् भन्ने कुरा फिल्म हेरेपछि थाहा हुन्छ। एक्टरको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शक, अब पूजा शर्माको गुनासोको बारेमा कुराकानी गरौँ। पूजा शर्मा निर्मात्री बनिरहेकी छन्। उनले निर्माण गरिरहेको चलचित्र रामायणको यति बेला छायाङ्कन भइरहेको छ जनकपुरमा। र सिनेमा निर्माण आफैमा सजिलो काम होइन है, गाह्रो काम हो। त्यसमाथि पैसा हाल्नु सानोतिनो कुरा होइन। 2-3 करोड पैसा हालेर जोखिम मोलेर सिनेमा निर्माण गर्नु आफैमा चुनौतीको विषय हो। त्यस कारणले गर्दा पूजा शर्मा भनिरहेकी छन् कि सिनेमा बनाउनु सजिलो काम होइन, एकदम गाह्रो काम हो, यसलाई मनदेखि लिनुपर्छ, यसलाई सजिलो रूपमा कसैले पनि नलिउँ भनेर पूजा शर्मा भनिरहेकी छन्। पक्कै पनि हो, यो पूजाको मात्र होइन, सम्पूर्ण निर्माताको कुरा नै यही हो कि सिनेमा बनाउन सजिलो छैन। तपाईँ सिनेमा बनाउने निर्मातालाई यति लाख बोकेर आउनुहोस्, उति लाख बोकेर आउनुहोस् भन्नुहुन्छ होला, तर त्यही निर्माताले सिनेमा बनाउँदा विभिन्न खालको आरोह अवरोह एकदम धेरै हन्डरहरू खाँदै जान्छ।
त्यस कारणले गर्दा निर्माताले सिनेमा बनाउनु सजिलो छैन। यो कुरा कलाकारले, प्राविधिकले, निर्देशकले बुझिदिनु पर्यो। जसरी पूजा शर्माले अहिले फिल्म बनाउँदा बुझिरहेकी छन् र उनले यसभन्दा अगाडि म यस्तो गीत गाउँछु, राम कहानी, म यस्तो गीत गाउँछु 2 बनाइसकेकी छन् र अब उनले रामायणमा पुरा पैसा हालेकी छन्। हेरौँ पूजा शर्माको अभिनय र उनको पैसा कतिको सदुपयोग हुन्छ, त्यो फिल्म रिलिज भएपछि थाहा हुन्छ। तर फिल्ममा पल शाह र पूजा शर्माको जोडी छ, पक्कै पनि यो जोडीले केही कमाल त गर्छ नै होला। दर्शकवृन्द, अब आना शर्माको कुराकानी गरौँ है। आना शर्मा चलचित्र एक्टरमा छिन्। आना शर्मा सिनेमाको जुन शुभसाई समारोह थियो जहाँ यज्ञ हवन लगाइएको थियो त्यहाँ पुगेकी थिइन्। त्यहाँ पुगेर उनले पूजापाठ गरिन् मजाले। उनले नायक प्रदीप खड्का, दिव्या रायमाझीको साथमा बसेर पूजापाठ गरिन्। तर अन्तर्वार्ता दिने बेलामा त गायब छैनन् आना शर्मा, कहाँ गइन्? फेरि धेरै लाग्ला दिव्या रायमाझी केन्द्रमा परिन्, दिव्या रायमाझी भर्खर मात्र आएकी थिइन्, त्यस कारणले गर्दा आना शर्मा मेरो चर्चा भएन भनेर हिँडिन् कि भन्ने पनि लाग्न सक्छ। तर त्यस्तो होइन है। दिव्या रायमाझी र प्रदीप खड्काले अन्तर्वार्ता दिइरहँदा आना शर्मा भने आफ्नो एयरपोर्टको टाइम भयो भनेर हिँडेकी थिइन्। उनले एयरपोर्टको टाइम भयो भनेर नभ्याएकी रहेछन् अन्तर्वार्ता दिन। अब नेपाली नायिकाहरूलाई हिजो आज एयरपोर्टको यति धेरै हतार हुन थालेको छ। मैले अस्ति प्रियङ्का कार्कीको पनि कुराकानी गरेको थिएँ र आना शर्माको अन्तर्वार्ता नदिँदाखेरि म खल्लो महसुस त मलाई पनि भयो, तर आनालाई एयरपोर्टमा एकदम हतार थियो। आनाजी, अरू बेलामा अलिकति चाँडो समय म्यानेज गर्नुहोला, किनकि तपाईँका कुरा सुन्नलाई पनि तपाईँका फ्यानहरू लालयत थिए होलान्। अब फिल्ममा चाहिँ राम्रो काम गर्नुहोला, मेरो शुभकामना छ। दर्शकवृन्द, अन्तिममा प्रदीप खड्काको बारेमा कुराकानी गरौँ। प्रदीप खड्कालाई भ्याइ नभ्याइ छ, 7वटा सिनेमा साइन गरेका छन् र 7वटा सिनेमाका निर्माता निर्देशक टिमले भेट्न खोजिरहेको छ। आज एउटासँग भेट्छन्, भोलि अर्कोसँग भेट्छन्। सामाजिक सञ्जालमा गएर हेर्ने हो भने उनी कहिले पिताम्बरको टिमसँग भेट्छन्, कहिले एक्लो फिल्मको टिमसँग भेट्छन्, कहिले सुदर्शन थापासँग नयाँ फिल्म साइन गरिरहेका छन्, कहिले उनी एक्टरको मुहुर्तमा पुगिरहेका छन्, कहिले पूजा सार्कीको लागि उनले अन्तर्वार्ता दिइरहेका छन्। ओहो, प्रदीप खड्काको व्यस्तता हेर्नुहोस् त। 7वटा फिल्म साइन गरेका छन् प्रदीप खड्काले र प्रदीप खड्काको समय कुरिरहेका छन् यी निर्माताहरूले। प्रदीप खड्का भने जुन सिनेमाको काम पहिला सुरु हुन्छ त्यही फिल्म गर्छु भनेर लागेका छन्। अब उनको एक्टर भन्ने फिल्मको छायाङ्कन सुरु हुँदैछ। अब जेठको 1 गतेबाट पिताम्बरको छायाङ्कन सुरु गर्ने तयारी कृष्णा चौलागाईको थियो। हेरौँ भ्याउँछन् कि भ्याउँदिनन्। उता एक्लो भन्ने टिमलाई पनि उनको साथ चाहिएको छ। त्यसपछि उनले सुदर्शन थापाको फिल्म तिहारपछि गर्नु छ, आफ्नै फिल्म ऐरी पनि छ। ओहो प्रदीपजी कसरी भ्याउनुहुन्छ? अब यी सबै काम सकेर मात्र अर्को फिल्म साइन गर्नु होला। अब लिलीबिली 2 त मैले अस्ति भनिसकेको छु। भनेपछि यति लामो लाइनअप छ र ती सबै फिल्मका निर्माताले यति बेला प्रदीप खड्कालाई कुरिरहेका छन्, उनीसँग सल्लाह गरिरहेका छन् र प्रदीप आज एउटा फिल्मको टिमसँग, भोलि अर्को फिल्मको टिमसँग देखिरहेका छन्। कहिलेकाहीँ त प्रदीपलाई पनि लाग्दो हो म कुन फिल्मको टिमसँग छु भनेर उनी पनि कन्फ्युज हुने अवस्था आउँछ होला। तर ठिक छ, जे होस् प्रदीपको व्यस्तता गजब छ र यसले मेकरले फिल्म बनाउन पाएका छन् कि स्टार मसँग छन् भन्ने महसुस पनि भएको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाज माग्छु। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र हिट नेपालको च्यानलमा तपाईँलाई चियो चर्चाको जुन कन्सेप्ट छ, हामीले प्रस्तुत गरेका विषयवस्तु मन परिरहेको छ भने तपाईँले हामीलाई पक्कै पनि प्रतिक्रिया दिनुहुनेछ। यति भन्दै आजको लागि चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।